नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, राष्ट्रका लागि अति महत्वका आयोजना अर्थात् राष्ट्रिय गौरवका आयोजना, ती आयोजना त्यत्तिकै र भन्नकै लागि राष्ट्रिय गौरवका आयोजना भनिएको होइन। त्यससँग देशको समग्र विकास जोडिएको छ। त्यसैले राज्यले ती आयोजनालाई उच्च प्राथमिकतामा राखेको छ। घोषणामा भनिए अनुसार ती आयोजनाले प्राथमिकता पाएका छन् त के कति प्रगति भएको छ ती आयोजनामा? प्रगति चित्त बुझ्दो छ वा छैन? त्यसभित्र के कस्ता समस्या छन्? सबै पक्षले चासो दिनु आवश्यक छ। आज हामी त्यस्तै एउटा राष्ट्रिय गौरवको आयोजनाको चर्चा गर्दैछौं र आयोजना हो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना। विद्युत र सिंचाई दुवै दृष्टिले यो आयोजनालाई निकै महत्वका साथ हेरिएको छ।
भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनामा मेसिनबाट सुरुङ खन्ने काम शुरू भएको छ। राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत यो आयोजना अन्तर्गत भेरी बबई नदी बीचको सुरुङ खन्ने काम गरिएको हो। नेपालमै पहिलो पटक चुरे पहाड़मा परीक्षण स्वरूप शुरू गरिएको टीबीएम मेसिन पाकिस्तानको नेलम झेलममा प्रयोग भइसकेको छ। नेपालको शिवालिक चुरे क्षेत्रमा प्रयोग गरिएको मेसिनको सफलतासँगै आधुनिक प्रविधिको प्रयोगले नेपालका निर्माणाधीन अन्य आयोजनाहरूमा समेत सफलता मिल्ने देखिएको छ। मेसिनको प्रयोगले आयोजनाको काम छिटो हुने विश्वास लिएको छ। मेसिनबाट दैनिक 15 देखि 20 मिटरको सुरुङ खन्ने भएकाले पनि आशा पलाएको छ। यद्यपि प्राविधिक जटिलताका कारण निर्धारित समयमा एक वर्ष थप गरी 3 वर्षसम्ममा सुरुङ निर्माण कार्य सम्पन्न हुने लक्ष्य राखिएको छ। आयोजना सम्पन्न भए पश्चात बाँके बर्दियाको 51,000 कृषि क्षेत्र सिंचित हुनेछ र थप 5 वर्षभित्रमा पावर हाउस र भेरी नदीमा बाँध बाँध्ने कार्य समेत सम्पन्न हुनेछ। यो प्रयोगको सफलता केवल यही सुरुङ निर्माणसँग मात्रै जोडिएको छैन। नेपालमा टीबीएम मेसिनको सफलतासँगै metro rail, hydro power, fast track निर्माण कार्यले समेत सफलता पाउने दावी गर्न थालिएको छ।
भेरी बबई बहुउद्देश्य यो आयोजना गएको असोजबाट स्वचालित मेसिन टीबीएम मेसिनबाट सुरुङ खन्न थालिएको हो, जुन 12 किलोमिटर सुरुङ खन्नको लागि स्वचालित अत्याधुनिक मेसिनको प्रयोग गरिएको छ। असोज महिनामा भित्र मेसिन पसालिसकेपछि अहिले हालसम्म 1500 मिटर सुरुङ खनिसकेको भनेर हामीले जानकारी पाइसकेका छौँ। यो मेसिनको प्रयोग भइसकेपछि यस सुरुङ खन्ने काममा तीव्रता पाइएको हामीले पाएका छौँ।
6 वर्ष अघि काम सुरु भएको यो आयोजनामा हालसम्म 150 मिटर मात्रै सुरुङ खन्ने काम सम्पन्न भएको छ। 274 मिटर लम्बाइको टीबीएम मध्ये अहिलेसम्म 130 मिटर जडान गरिएको छ। सुरुङमा प्रवेश गराइएको मेसिन 3 वर्षमा भेरीको मुहानमा निस्कने बताइएको छ। 10 अर्ब 56 करोड़ रूपियाँको लागतमा सञ्चालित आयोजनाको काम सन् 2020 मार्चसम्ममा सम्पन्न गरिसक्नुपर्नेछ। सुरुमा सम्झौता व्यवस्थापनमा समस्या रहे पनि हाल समस्या देखिएको छैन। आयोजनाका लागि गत आर्थिक वर्षमा 4.5 अर्ब रकम आवश्यक रहे पनि 3 अर्ब 95 करोड़ रूपियाँ मात्रै उपलब्ध भएको छ। बाँकी भुक्तानी पनि अर्थ मन्त्रालयले उपलब्ध गराउने प्रतिबद्धता भने गरेको छ। त्यसो त आशासँगै केही चुनौती पनि छन् यो आयोजनासँग। आयोजनाको काममा प्रविधिको प्रयोग भएकाले सुरुङभित्र मेसिन बिग्रिए त्यसको समाधानमा व्यवस्थापकीय समस्या आउन सक्ने खतरा छ। यो आयोजना अन्तर्गत पहिलो चरणमा 12 किलोमिटर सुरुङ खन्ने, दोस्रो चरणमा 48 मेगावाटको बिजुली निकाली राष्ट्रिय प्रसारण लाइनमा जोड्ने र तेस्रो चरणमा सिंचाईका लागि काम गर्ने बताइएको छ।
हामी यो सुरुङ खनेको भित्र करिब 1500 मिटर भित्र छौँ अहिले हामी यहाँ। यसभित्र सुरुङ खन्ने काम तीव्रताका साथ भइरहेको छ। यहाँ विशेष गरेर मेसिनको, यो अत्याधुनिक मेसिनको सहायताले कम्प्युटर पद्धतिबाट मेसिन खन्ने काम भइरहेको छ। सुरुङ खन्ने काममा तीव्रता भएअनुसार 2 वर्षभित्रमा 1212 किलोमिटर सुरुङ खन्ने काम सुरु भएको हुने 18 महिनासम्ममा सम्पन्न हुने यो कामको द्रुत गतिको हिसाबले हामीले पाएका छौँ।
सुर्खेतको रामघाटको चिप्लेमा बाँध बाँधेर भेरी नदीको पानीलाई बबई नदीमा मिसाएर सिंचाई र विद्युत उत्पादन गरिनेछ। आयोजनाबाट बाँके र बर्दियाका 51,000 हेक्टर जमिनमा सिंचाई पुग्नेछ भने 48 मेगावाट विद्युत उत्पादन हुनेछ।
हो, त्यस क्षेत्रमा आवश्यक ऊर्जा र सिंचाईका लागि यो आयोजना निकै महत्वपूर्ण छ। सिंचाई अभावकै कारण आकाशे पानीमा भर पर्नुपर्ने अवस्थाको अन्त्य गराउन यस आयोजनाको महत्वपूर्ण भूमिका हुनेछ। भेरी बबई सञ्चालनमा आएपछि हाल बबईले मात्र सिंचाई गर्दै आएका बर्दियाका 36,000 हेक्टरका साथै थप 15,000 हेक्टर र बाँके जिल्लाका पश्चिमी क्षेत्रका जमिनहरूमा समेत सिंचाई सुविधा पुग्नेछ। कहाँ पुगेको छ आयोजनाको काम, प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनामा केन्द्रित छौं। विद्युत र सिंचाई दुवै दृष्टिले निकै महत्वपूर्ण भएकाले यसलाई पनि सरकारले राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको छ। अरू कतिपय आयोजना जस्तो धेरै समय भएको छैन यो आयोजना सुरु भएको, अनि काम पनि त्यति नै धेरै भएको छैन। यद्यपि आयोजनाको काम अघि बढाउन कुनै अवरोध र झमेला नभएकाले निर्धारित समयमा अर्थात् सन् 2020 सम्ममा काम सम्पन्न गर्न कठिन पनि छैन। अझ पछिल्लो समय त चीनबाट टनेल बोरिङ मसिन ल्याएपछि त कामले झन तीव्रता पाएको छ। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गत सुरुङ खन्न आवश्यक पूर्वाधार निर्माणको काम तीव्र रूपमा भइरहेको छ। 48 मेगावाट बिजुली र बाँके तथा बर्दिया जिल्लाको 51,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यले यो आयोजना 2071 सालमा निर्माण सुरु भएको हो। पहिलो पटक नेपालमै अत्याधुनिक टनेल बोरिङ मसिन प्रयोग गरी सुरुङ खनेर एकसाथ बिजुली उत्पादन र सिंचाई सुविधा पुर्याउने लक्ष्य आयोजनाको छ। भेरीको पानी बबईमा खसाल्न 12 किलोमिटर सुरुङ खन्नुपर्छ। सुरुङ खन्ने मसिन चीनबाट ल्याइएको हो। टनेल बोरिङ मसिनको प्रयोग गरेर 12 किलोमिटर सुरुङ खन्ने काम सबैभन्दा महत्वपूर्ण पक्ष रहेको छ। भेरीमा रहेको 80 क्युसेक पानी मध्ये 40 क्युसेक 12 किलोमिटर सुरुङ मार्फत बबईमा खसाल्ने योजना छ। जमिनदेखि 820 देखि 220 मिटरसम्म मुनि पर्छ।
चाँडोभन्दा चाँडो निर्माण सम्पन्न हुनुपर्छ र नेपाल सरकारले अन्यत्र जहाँ जहाँ बाटो खोलेको छ त्यहाँ पनि भएसम्म चाहिँ यस्तै खालको टनेलबाट बाटो बाइपास गराएर जङ्गल पनि बच्ने, त्यसरी चाहिँ बाटोघाटो सबैको चाहिँ विकास गर्दै लैजानुपर्छ र यसमा चाहिँ सबै राजनीतिक दलदेखि सबै चाहिँ बुद्धिजीवी सर्कलहरू सब एकजुट भएर एक ठाउँमा आएर राष्ट्रिय सहमति गरेर यस्तै हाइड्रो पावरहरू पनि ठाउँ ठाउँमा खोल्ने र बाटो पनि अत्याधुनिक रूपमा यस्तै गरेर विकास गर्दै बढाउँदै अगाडि लैजानुपर्छ भन्ने चाहिँ लागेको छ। यस्तै गर्दै विकास अगाडि बढ्दै जाओस् भन्ने लाग्छ।
को लागि नेपालको विभिन्न ठाउँहरूबाट भिजिटरहरू, पब्लिक भिजिटरहरू प्लस तपाईँको इन्जिनियरिङ स्टुडेन्टहरू र कलेजका स्टुडेन्टहरू धेरै उत्साहजनक रूपले उत्साहका साथ यहाँ कस्तो काम भइरहेको छ, यो टनलले कसरी खन्छ र यो यसबाट चाहिँ के के फाइदाहरू हुन्छ, यसको नेपालमा यसको भविष्य कस्तो छ भनेर चाहिँ दैनिक तपाईँको लगभग लगभग 200-250 को हाराहारीमा कहिले कहिले तपाईँको 400-500 जनाको हाराहारीमा पनि स्टुडेन्टहरू प्लस भिजिटरहरू आइराख्नु भएको छ। र उहाँलाई चाहिँ हामीले उहाँले सोधेको अनुसारले उहाँले जे जे जिज्ञासा राख्नुहुन्छ त्यसको हामीले एन्सरहरू दिएर उहाँलाई चाहिँ प्रोजेक्ट बारेमा प्लस यसबाट चाहिँ जनतालाई कसरी फाइदा हुन्छ त्यो उद्देश्य लिएर आउनुहुन्छ। हामीले उहाँलाई चाहिँ त्यही हिसाबले चाहिँ भनेर चाहिँ हामीले उहाँलाई ब्रिफिङ गरिरहेछौँ। र सकेसम्म यो नेपालको गौरवमय आज भएकोले सबै धेरै जनताले चासो राख्नुभएको छ। त्यही अनुरूप हामीले उहाँलाई चाहिँ उहाँको सुझावको सल्लाह उहाँलाई एन्सर दिइरहेका छौँ।
रामघाटको चिप्ले भन्ने स्थानबाट 12 किलोमिटर सुरुङ खनेर बबईमा निकालेर 48 मेगावाट विद्युत निकालिने भएको छ र यसरी सुरुङ खनेको खण्डमा वन जंगल पनि नमासिने बताउँदै तोकिएको समयभन्दा पनि पहिले नै काम सम्पन्न हुने उनी बताउँछन्।
अहिलेसम्म आजको मितिसम्म चाहिँ 1542 मिटर सुरुङ सकियो। पहिला 100 मिटर चाहिँ 150 मिटर हामीले कन्भेन्सनल मेथडबाट खनेको हौँ, ड्रिल गर्दै निकाल्दै गरेको हो। त्यसै गर्दा दिनको 1देखि 2 मिटरसम्म गरेको थियौँ। अहिले मेसिनले चाहिँ नोभेम्बर 6बाट सुरुङ खन्न सुरु गरेको। मेसिनले चाहिँ दैनिक एभरेजमा 20 मिटर प्रतिदिनसम्म खनेको छ र म्याक्सिमम 35 मिटरसम्म खनेको छ एक दिनमा। यही अनुपातमा केही समस्या नआई सुचारू रूपले काम हुँदै गयो भने हामीले चाहिँ हाम्रो कन्ट्र्याक्ट पिरियडभन्दा अगाडि नै काम सक्ने अपेक्षा गरेका छौँ। अब यो नेपालमा पहिलोपल्ट प्रयोग गरेको प्रविधि हो र अहिलेसम्म चाहिँ उत्साहजनक रूपमा नै काम भइरहेको छ। तपाईँहरू पनि भित्र गएर हेरेर आउनुभयो। अहिलेसम्म खासै सुरुङ खन्दा केही पनि समस्या आइपरेको छैन। अहिलेसम्मको सबै ओभरअल प्रोग्रेस राम्रो छ।
2071 सालमा भेरी बबई डाइभर्सनको शिलान्याससँगै सरकारले प्रभावित क्षेत्रका जनताका लागि 80 लाख रुपैयाँ मात्रै छुट्याएको थियो। शिलान्यास नहुने अवस्था आएपछि सरकारले भेरी कोरिडोर बहुउद्देश्य परियोजना लागू गर्ने निर्णय गर्यो। अहिले छुट्टै आयोजना कार्यालय स्थापना गरेर विस्तृत अध्ययनको काम शुरू भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले 4 अर्ब बजेट विनियोजन गरेको छ। भेरी करिडोरका मुख्य तीनवटा लक्ष्य छन्: सिंचाई, विद्युतीकरण र कृषि सड़क। क्षेत्र नम्बर 1 को घोरेटादेखि क्षेत्र नम्बर 3 को घाटगाउँ सम्मको 125 किलोमिटर क्षेत्रफलमा यो आयोजना लागू भएको छ। 125 किलोमिटर क्षेत्रमा पर्ने 19 पहिलेका गाविस र 2 नगरपालिकाका बासिन्दा आयोजनाबाट प्रत्यक्ष लाभान्वित हुनेछन्।
यस भेरी बबई डाइभर्सनको काम सम्पन्न भएपछि यो बबई नदीमा भेरीको पानी खनाइसकेपछि बाँके र बर्दियाका 51,000 हेक्टर क्षेत्र जमिनमा 12 महिना सिँचाइ हुनेछ र यसैबाट निकालिएको पानीबाट 48 मेगावाटको विद्युत समेत निकाली यस परियोजनाले एउटा देशकै ठुलो चाहिँ टेवा पुर्याउने देखिन्छ।
नेपालमा कुनै पनि ठूला आयोजना निर्माण हुँदा स्थानीयको विरोध मुख्य समस्याका रूपमा आउने गरेको छ। भेरी बबई डाइभर्सन आयोजनामा यो समस्या भने छैन। आयोजना निर्माणका क्रममा जग्गा अधिग्रहण, लगानी लगायतका कुनै पनि विषयमा विवाद नहुनु आयोजनाको सबल पक्ष हो। त्यसमाथि आयोजनाले जसरी बहुउद्देश्य लिएको छ त्यो आफैमा निकै महत्वपूर्ण छ। त्यसो त अधिकांश भाग चोरे पहाडमा पर्ने भएकाले पनि त्यति धेरै झन्झट र समस्या भोग्नु परेको छैन यो आयोजनाले। यस्तो अवस्थाका बीच आयोजनाको अबको बाँकी कामबारे थप चर्चा गर्छौं, तर विश्रामपछि। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनाको रूपमा प्राथमिकतामा राखिएको महत्वपूर्ण आयोजना र आज हामीले चर्चा गरिरहेको आयोजनाको नाम हो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना। सरकारले आर्थिक वर्ष 2070-71मा राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको यो आयोजना नेपालमा सञ्चालित ठूला आयोजना मध्ये एक हो। आयोजनाबाट 48 मेगावाट विद्युत उत्पादन गर्ने र बाँके तथा बर्दियाको 51,000 हेक्टर खेतीयोग्य जग्गामा सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। सिंचाई सुविधा र विद्युत निकालेर त्यस क्षेत्रको समग्र विकासमा टेवा पुर्याउने महत्वाकांक्षी आयोजना भएकाले यसभित्र केही चुनौती नभएका होइनन्, तर अन्य आयोजनासँग तुलना गर्दा प्राविधिक बाहेक अन्य चुनौती र जटिल समस्या यो आयोजनासँग छैनन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माणाधीन भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ खन्ने काम तीव्रताको साथमा अघि बढिरहेको छ। नेपालमै पहिलो पटक प्रयोग स्वरूप भित्राइएको टनेल बोरिङ मसिन TBM मार्फत आयोजनाले काम थालेपछि सुरुङ निर्माण कार्यले रफ्तार लिएको हो।
र यो खुद भएको खर्च गरेर करिब करिब 2 अरब 2.25 अरब रुपियाँ खर्च भएको छ भने त्यसको दाँजोमा प्रगति भनेको अहिले सुरुङ जुन 12 किलोमिटर मध्ये 1500 मिटर सुरुङ यो बनिसकेको छ, त सेगमेन्ट यार्ड बनिसकेको छ, त्यसपछि यो 2-2.5 किलोमिटर एक्सेस रोड, त्यसपछि गएर यो क्याम्पहरू, त्यस टिबिएम प्लेटफर्म, एन्ट्री पोर्टल यी आदि सबै काम सम्पन्न जुन भइसकेको छ। यो यसको पेमेन्टहरूको चाहिँ बेसिसमा अहिले र एडभान्स गरेर 2.25 अरब यसको करिब खर्च भएको छ।
कति पर्सेन्ट काम भयो?
ओभर समग्र प्रोजेक्ट यो सुरुङको मात्रै कुरा गर्दाखेरि 13% काम भयो, 12 किलोमिटर मध्ये 1500 मिटर भनेको, र समग्र प्रोजेक्टको सबै मिलाएर करिब सरदर चाहिँ 20% काम भयो।
सन् 2020 मार्चसम्ममा सम्पन्न गरिसक्नुपर्ने आयोजनाले सुरुङ निर्माण गर्ने काम 2 वर्षसम्ममा सक्ने बताएको छ। टीबीएम मार्फत दैनिक औसत 25 मिटर ड्रिल भइरहेको छ। गत असौज 11 गते दशैंको फूलपातीका दिन तत्कालीन सिंचाई मन्त्री सञ्जय कुमार गौतमले औपचारिक रूपमा टीबीएम मसिनलाई सुरुङ प्रवेशका लागि उद्घाटन गरेको भए तापनि कार्तिक महिनाबाट मात्र मसिनले सुरुङ खन्ने काम प्रारम्भ गरेको थियो। आयोजनाको 2 वर्षमा भेरी बबई डाइभर्सनको 12 किलोमिटर सुरुङ खन्ने लक्ष्य छ। करिब 2.5 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाबाट आयोजनाको शिलान्यास भएको थियो र उक्त आयोजनाबारे निर्देशक यसो भन्छन्।
यो आयोजनाको मूलभूत उद्देश्य भनेको हाम्रो भेरी नदी भनेको वाटर सरप्लस रिभर हो। त्यो नदीमा हामीलाई आवश्यकताभन्दा अति धेरै पानी छ। साँच्चै भन्ने हो भने त्यो पानीको हामीले 1% पनि युजमा गर्न सकेको छैनौँ भने यतापट्टि बबई नदीमा संरचनाहरू विभिन्न बनेर बन्दै गर्ने, यो सिँचाइको लागि संरचनाहरू बन्दै गर्ने क्रममा भए पनि यसको चाहिँ यसले जति क्षमता एरिया ओगट्ने हो त्यो हेरिकन चाहिँ पानी एकदम ज्यादै न्यून छ। अलमोस्ट 20-25% भन्दा पुग्दैन हिउँदको बेलामा। त्यसो भएर हामीले वाटर सरप्लस यो भेरी नदीमा बढी भएको पानी मध्ये केही पानी चाहिँ यता बबईमा ट्रान्सफर गर्ने गऱ्यौँ भनेदेखि बर्दिया र बाँके गरेर 51,000 हेक्टरमा हामीले वर्षभरि सुनिश्चित सिँचाइ योजनाको लागि पानी थप गर्ने यो आयोजनाको सबभन्दा मुख्य उद्देश्य हो। हामीले भेरी नदीमा न्यूनतम एभाइलेबल न्यूनतम उपलब्ध हुने करिब 80 क्युमेक पानीमध्ये करिब आधा आधी यानि कि 40 घनमिटर प्रति सेकेन्ड पानी हामीले यता डाइभर्ट गर्ने यसको उद्देश्य हो। अनि त्यो चाहिँ ल्याएर बबईमा खसाल्ने हो। सँगसँगै के छ भन्दाखेरि भेरी र बबई, बबई चाहिँ भेरीभन्दा 152 मिटर मुनि लेभल मुनि छ। अब यो 40 क्युमेक पानी र यो एलिभेसन डिफरेन्स 152 मिटरको सम्मिश्रणले यसमा 48 मेगावाट जलविद्युत पनि उत्पादन हुन्छ। त्यस कारणले यो जलविद्युत उत्पादन गर्ने यसको दोस्रो उद्देश्य हो।
टनेल बोरिङ मसिन TBM पहाड फोर्न प्रयोग हुने चालक रहित अत्याधुनिक प्रविधिको मसिन हो। नेपालमै पहिलो पटक यस्तो मसिनबाट सुरुङ खन्ने काम गरिएको छ। भेरी र बबई नदी बीचको चुरे पर्वत खन्न उक्त मसिनको प्रयोग भइरहेको छ। हाल आयोजनामा नेपाली तथा चिनिया गरी दैनिक 600 कामदारले पनि काम गरिरहेका छन्। सुर्खेतको भेरीगंगा नगरपालिकाको हात्ती खालमा अन्तर जलाधार जल स्थानान्तरण परियोजना मध्ये आयोजना देशकै पहिलो परियोजना हो। आयोजना निर्माणका क्रममा जग्गा अधिग्रहण, लगानी लगायतका कुनै पनि विषयमा विवाद नहुनु आयोजनाको सबल पक्ष हो। त्यसमाथि आयोजनाले जसरी बहुउद्देश्य लिएको छ त्यो आफैमा महत्वपूर्ण छ। अधिकांश भाग चुरे पहाडमा पर्ने भएकाले पनि त्यति धेरै झन्झट र समस्या भोग्नु परेको छैन। अझ सुरुङ खन्ने मसिन भित्राइएपछि त समयमै आयोजना सम्पन्न हुनेमा स्थानीय र आयोजना आफै पनि आशावादी छन्। हुन त यो आयोजनाको काम ग्राहीमा कुनै खोट नै छैन, 100% सही ढंगले भइरहेको छ भन्ने होइन, तर तुलनात्मक रूपमा अन्य आयोजना जस्तो जटिलतामा फसेको छैन यो आयोजना। मुख्य कुरा सरकारले लगानीका लागि आवश्यक रकम निकासामा कुनै कन्जुस्याई र अलमल गरेको छैन। टनेल बोरिङ मसिनले त झनै आयोजनाको काम तीव्रताको साथमा अगाडि बढाउनको लागि सहयोग पुर्याइरहेको छ। हो, आयोजनाको प्रकृति, लक्ष्य र महत्वाकांक्षा हेर्दा यसमा आशंका गर्ने ठाउँहरू नभएका होइनन्, तर आयोजना सम्पन्न हुन प्राविधिक या अन्य कुनै रूपमा असम्भव पनि छैन। त्यसमाथि यो आयोजना सम्पन्न भएर सुरुमा भनिए जस्तै सिंचाई र विद्युत उपभोग गर्ने दिनको पर्ख्याइमा छन् त्यस क्षेत्रका स्थानीयहरू। हवस् त, बर्दिया सहकर्मी दुर्गा आचार्यको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।